एरिस, मेष राशि,
यस महिना सूर्य, मंगल, बुध र शुक्र वृश्चिक राशिमा रहनेछन्। गुरु कर्कट राशिमा उच्चस्थ रहँदा शुभ ग्रहको प्रभाव बलियो रहनेछ। शनि मीन राशिमा भएकाले आध्यात्मिक चिन्तन, विवेक र संयम बढ्ने संकेत गरेको छ। यस्तो ग्रहयोगले परिश्रमले सफलता दिलाउने तर हतारले क्षति पुर्याउने योग बनाएको छ। शिक्षा तथा बुद्धिसँग सम्बन्धित कार्यलाई विचार गर्दा गुरु उच्चस्थ र बुध शुभदृष्ट भएका कारण अध्ययनमा रुचि बढ्नेछ। ध्यान केन्द्रित गर्न सक्नेले प्रतिस्पर्धामा राम्रो प्रदर्शन गर्न सक्ने सम्भावना रहेको छ। शिक्षण, व्यवस्थापन, तर्कशास्त्र र दर्शनका विद्यार्थीका लागि यो महिना फलदायी रहनेछ। अर्थ र लाभका पक्षहरू विचार गर्दा धनभावमा शुक्र र बुधको योग भएकाले आर्थिक लाभका अवसरहरू प्राप्त हुनेछन्। पुरानो रोकिएको धन समेत फिर्ता हुने सम्भावना रहेको छ। तथापि वृश्चिक राशिको प्रभावले अनावश्यक खर्च वा पारिवारिक तर्क वितर्कले धन सम्पत्तिलाई नोक्सान गर्न सक्नेछ। ग्रह स्थितिले सत्कर्मेण लभते लक्ष्मी भन्ने भाव बलियो बनाएको छ। सत्कर्मद्वारा लक्ष्मी वृद्धि हुने सम्भावना समेत देखाएको छ। कर्म तथा व्यवसायलाई विचार गर्दा मंगल र सूर्य संयुक्त भएर एकै राशिमा बसेको कारणले गर्दा उच्च ऊर्जा, निर्णय क्षमता र नेतृत्व शक्ति प्रदान गर्दछ। कर्म क्षेत्रमा नयाँ योजना अघि बढाउन सकिने योग समेत रहेको छ। शत्रु वा प्रतिस्पर्धीहरू हराउनेछन्, तर क्रोध र अहंकारलाई नियन्त्रणमा राख्नु तपाईका लागि अति महत्त्वपूर्ण हुनेछ, किनभने वृश्चिकस्थ मंगलले कहिलेकाहीँ तीक्ष्ण व्यवहार गराउँदछ, जुन तीक्ष्ण व्यवहारको कारणले गर्दा तनाव, चिन्ता, टेन्सन आदि बनाउन सक्छ र व्यापार, व्यवसाय र बिजनेसको करियरलाई समेत यसले प्रभाव बनाउन सक्ने भएकाले यसप्रति सचेत रहेर अगाडि बढ्नुभयो भने कर्म र व्यवसायमा तपाईलाई लाभ हुने देखिन्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्ध शुक्र र राहुका प्रभावले आकर्षण र मिलन र रोमान्स बढ्ने संकेत गरेको छ, तर बुधको दृष्टिका कारण वाद विवाद वा गलत बुझाइबाट दूरी आउन सक्छ। वाणीं संयच्छ सर्वदा, वाणीमा संयम नै सम्बन्धको पहिलो प्रगाढ कारण हुन सक्छ। यसप्रति सचेत रहेर अगाडि बढाउनु भयो भने आफ्नो दाम्पत्य जीवन र प्रेम सम्बन्ध समेत असल र सहज रूपमा अगाडि बढ्ने देखिन्छ। स्वास्थ्य र मनोबलको क्षेत्र विचार गर्दा सूर्य र मंगलको प्रभावले ऊर्जा बढाउनेछ, तर शरीरमा तातोपना, रगतको समस्या वा टाउको दुख्ने जस्ता समस्याहरू हुन सक्नेछन्। शीतल भोजन, ध्यान र नित्य प्राणायाम उपयोगी रहनेछ। गुरु उच्चस्थ भएकाले मानसिक दृढता बलियो रहने समय रहेको छ। अब विचार गरौँ यात्रा र विदेश सम्बन्धी। राहु सप्तम भावमा दृष्टि दिने हुँदा यात्राको संकेत गरेको छ। विदेश वा टाढाको कार्यक्षेत्रसँग सम्बन्धित अवसरहरू खुल्नेछ, तर फल पूर्ण रूपमा माघ महिनादेखि मात्र प्राप्त हुने संकेत देखाएको छ। तीर्थ वा धार्मिक स्थलको भ्रमणले आत्मसन्तुष्टि दिलाउने संकेत समेत गरेको छ। अब धर्म र आध्यात्मिक पक्षलाई विचार गर्दा शनि मीनस्थ र गुरु कर्कस्थ भएका कारण धार्मिक भावना, ध्यान, जप र दान कर्ममा मन लाग्नेछ। पूर्वज, गुरु वा पितृको स्मरण गर्दा मनमा शान्ति प्राप्त हुनेछ। धर्मेन जयते लोकः भन्ने वैदिक वाक्य यस महिनाको मूल मन्त्र हुनेछ। अब निष्कर्षको रूपमा विचार गर्दा मेष राशिका लागि मङ्सिर महिना श्रम, साहस र श्रद्धाको प्रतीकको रूपमा रहनेछ। तसर्थ श्रम, मेहनत, दुःखद्वारा मात्र सफलता प्राप्त गर्न सक्ने समय रहेको हुनाले दुःख मेहनत गरेर अगाडि बढ्नका लागि तपाईलाई ग्रहहरूले प्रेरित गरेका छन्। ग्रह स्थितिले कार्यमा उन्नति, धनलाभ र आत्मविश्वास दिलाउनेछ। यस अर्थ भन्दा तपाईले सोच्नुभएको, आँट्नुभएको, विचार गर्नुभएको कार्यमा आफ्नो आँट र साहस हाबी हुनेछ, जसकारण कार्यमा सफलता दिलाउनेछ। केवल तपाईले नियमन गर्नुपर्ने कुराहरू क्रोध, वाणी र खर्च नियन्त्रणमा राख्नका लागि यो महिना विशेष संकेत गराएको छ। ग्रहको विचारणीय पक्षहरूद्वारा विचार गर्दा तपाईले यस महिनामा क्रोधलाई नियन्त्रणमा राख्नु भएन भने दुःख पाउनुहुनेछ। त्यसैगरी बोल्दा विचार पुर्याउनु भएन भने दुःख पाउनुहुनेछ र खर्चलाई पनि नियन्त्रण गर्नु भएन भने आवश्यक परेको समयमा तपाईलाई साथीभाइ आदिले, इष्टमित्र आदिले सहयोग गर्ने छैनन्। तसर्थ यस कुरालाई मनन गरेर विचार गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई राम्रो हुनेछ। र यसरी हेर्दा सेयर बजार र सेयर मार्केटसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ भने आकस्मिक लाभको पनि समय बन्नेछ। तर पनि संयमता र धैर्यतालाई भने तपाईले सहज र स्वीकार गरेर अगाडि बढ्नुपर्नेछ। सेयर मार्केटबाट राम्रै लाभ हुन्छ भन्ने बित्तिकै धन सम्पत्तिहरू त्यहाँ लगानी गर्दैमा राम्रो हुने होइन। यसलाई अध्ययन र विचार गरेर मात्र लगानी गर्नुहोला, किनभने मेष राशिका लागि अष्टम सूर्य रहनेछ। तसर्थ अष्टम गोचर गरेको सूर्यको प्रभाव आकस्मिक लाभ, आकस्मिक धन र अकल्पनीय अवस्थाबाट धनको सृजना हुने सम्भावना रहन्छ भने त्यस्तै त्यहाँ रहेका अन्य ग्रहहरूको प्रभावले गर्दा सकारात्मक धन सम्पत्ति नष्ट पनि हुन सक्छ। यसप्रति ध्यान दिएर विचार पुर्याएर गर्नुभयो भने मात्र लगानीले तपाईलाई राम्रो सफलता दिलाउनेछ। शुभ अङ्कमा तपाईको लागि 9 अङ्क रहनेछ भने शुभबारमा मंगलबार र आइतबार रहनेछ। त्यसैगरी शुभ रङ्गमा रातो रङ र ताम्र वर्ण खालको रङ तपाईका लागि राम्रो रहनेछ। यसरी समग्र पक्षलाई विश्लेषण गरेर हेर्दा भाग्यबल तपाईको 88% रहनेछ। तसर्थ मेष राशिका लागि विशेष गरी यात्रा, वैदेशिक क्षेत्रका कामहरूमा सहजता प्राप्त हुने समय समेत यसले उल्लेख गराएको छ। ग्रह गोचरीय दृष्टिले एक स्थानमा भन्दा पनि घुमेर गर्ने कार्यबाट तपाईलाई यस महिनाले लाभ दिलाउनेछ। जो जति पनि तपाईहरू काम गरिरहनु भएको छ क्रसर, इन्जिनियरिङ आदि फिल्डमा भने तपाईहरूका लागि लाभदायी समय रहनेछ। तर जो एकै स्थानमा बसेर गर्ने कार्य व्यवसायहरू गरिरहनु भएको छ उहाँहरूको लागि लस हुने, अलिकति तनाव, चिन्ता, टेन्सन बढ्ने समय रहेको छ। तसर्थ यस अवस्थालाई कम गर्नका निमित्त तपाईले काहीँ कतै यात्रा गर्नुपर्ने अथवा काहीँ कतै गएर भनौँ न शान्तिको सास फेर्नुपर्ने अथवा आफ्नो थकित भएको कार्यलाई विश्राम गर्नुपर्ने र एकान्त स्थानमा गएर विशेष ध्यान, मनन र चिन्तन गर्नका लागि विशेष यो समयले संकेत गरेको छ। यसरी चिन्तन मनन गर्नुभयो भने अवश्य पनि कार्य बाधाहरू नष्ट भएर तपाईको कामबाट सफलता प्राप्त हुनेछ। यस्य दृढं मनः सतरेत सर्वदुःखानि, जसले मनलाई दृढ बनाउँदछ, जसले मनलाई संयममा राख्दछ, जसले मनलाई नियन्त्रण गर्दछ, जसले भगवानको उपासना गर्दछ, त्यस्ता जनहरूका लागि यो महिना सुखद र शुभफलदायी रहनेछ। विशेष गरी संस्कृत श्लोकले भने झैँ जसले मनलाई दृढ बनाएर अगाडि बढ्दछ उसका दुःख कष्टहरू निवारण हुनेछन्, साथै कार्य अवरोधहरू हटेर जानेछन्। साथै ओम अम अंगारकाय नमः यस मन्त्रको विशेष जाप तपाईका लागि फलीभूत हुनेछ। तपाईले काहीँ कतै यात्राहरू गर्दै हुनुहुन्छ भने, सवारी साधनहरू चलाइरहनु भएको छ भने अलि सतर्क रहनुपर्ने समय रहेको छ। अष्टम गोचर गरेको सूर्य अग्निको भयकारक हुने भएको कारणले गर्दा बिजुली, चट्याङ, करेन्टसँग सम्बन्धित कार्यहरू तपाईँ गर्दै हुनुहुन्छ भने पनि यसप्रति विचार पुर्याउन यो महिना विशेष लाभदायी हुने देखिन्छ। तसर्थ समग्र क्षेत्रमा हेर्दा यो महिना विशेष गरी IT फिल्डमा रहनुभएकाहरूका लागि राम्रो छ। सेना प्रहरीका लागि वैदेशिक यात्राको सम्भावना रहनेछ भने विशेष गरी काहीँ कतै तपाईँ निस्कँदै हुनुहुन्छ र घुमेर गर्ने क्रसर आदि व्यवसायसँग सम्बन्धित कार्य गरिरहनु भएको छ, तामा पित्तल आदिसँग सम्बन्धित कारोबारहरू तपाईँले गरिरहनु भएको छ भने यी क्षेत्रका इन्टरनेसनल कारोबारका लागि अत्यन्त लाभदायी रहने देखिन्छ भने भित्रै देशभित्र पनि कुनै स्थान विशेष घुमेर गरिने कार्यसँग सम्बन्धित कार्यहरूबाट तपाईलाई अवश्य पनि लाभ मिल्नेछ। त्यसैले भनिएको छ, जो मन, आँट, साहस र विचारपूर्वक अगाडि बढ्दछ सकारात्मक सोच लिएर भने अवश्य पनि उसले सफलता प्राप्त गर्ने समय रहनेछ। तसर्थ यिनै सोच, विचार, आँट, साहसका साथ तपाईलाई अगाडि बढ्नुहोस्। विशेष शुभकामना सहित यो मङ्सिर महिना तपाईका लागि 88% राम्रो रहेको जानकारी गराउँदै म कार्यक्रम प्रस्तुता यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार, नारायण।